imagekhabar.com.
नेपालको पश्चिमोत्तर सिमाना लिम्पियाधुरा, लिपुलेक र कालापानी भूभाग समेटेर भारतले आफ्नो मुलुकको राजनीतिक नक्सा सार्वजनिक गरेपछि उत्पन्न विवाद अझै साम्य भएको छैन। सीमा विवाद जारी रहँदै गर्दा कालापानी लगायतका क्षेत्रको सीमा विवादमा सरकारले अघि बढाएको पहललाई थप बलियो र सर्वस्वीकार्य रूपमा अघि बढाउन संकल्प प्रस्ताव दर्ता गरिएको हो।
पार्लियामेन्टमा संकल्प प्रस्ताव दर्ता गरेर छलफलमा आउँदा सबै सदस्यहरूले बोल्ने, त्यसमा भाग लिने, आफ्नो विचार दिने भएर एक प्रकारले हामीले संसद एकै ठाउँमा छ भन्ने एउटा म्यासेज दिन सक्छौँ। त्यसले गर्दा सरकारलाई कूटनैतिक पहल कदमी गर्नलाई, विज्ञहरूको क्षेत्रमा विज्ञहरूलाई राखेर नेगोसिएसन गर्नलाई अथवा सरकार आफैले डाइरेक्ट नेगोसिएसन गर्नलाई यी विषयहरूले चाहिँ एउटा बलियो भरथेक गर्छ, साथ दिन्छ भन्ने पनि विश्वास हो।
संकल्प प्रस्तावमा नेपालको भूमिमा रहेका विदेशी सैनिक फिर्ता र मिचिएको भूभाग फिर्ता गर्नका लागि सरकारबाट ठोस पहल कदमी हुनुपर्ने उल्लेख छ। यस्तै सरकारले गरेको सीमा सम्बन्धी काम कारबाही अनुगमनका लागि सदनले समिति बनाउनु पर्ने प्रस्ताव गरिएको छ। प्रस्तावमा नेपालसँग सिमाना जोडिएका मुलुकसँग आवश्यक कूटनीतिक छलफल गरी दीर्घकालीन रूपमा विवाद समाधानको पहल गर्न आवश्यक निर्देशनको पनि माग गरिएको छ।
कुनै पनि देशको सैन्य हाम्रो भूभागमा रहनु हुँदैन र त्यसलाई हटाइनुपर्छ। सीमाको विवाद स्थायी रूपमा समाधान गरिनुपर्छ। र अर्को यो हाम्रो अन्तर्राष्ट्रिय कानुन अनुसार चाहिँ पानी डल्लो सीमा, नदीलाई सीमा मानेर जुन हामीले सिमाना कायम गरिरहेछौँ, त्यो अनुसार पानी डल्लो, पानीको बहाव जता हुन्छ, नदीको बहाव जता हुन्छ, त्यतै नै त्यो सीमा मानिनुपर्ने हो। तर भारतीयहरूले लिपुलेकको एउटा सानो तिरतिरे खोल्सोलाई कालीको मुहान भनेर र लिम्पियाधुरालाई आफ्नो पाटमा पारेर जुन नक्सा सार्वजनिक गरेछ, यो भर्सना गर्न पर्ने विषय हो।
संकल्प प्रस्तावमाथि संसदमा छलफल गर्न सरकारको सहमति आवश्यक पर्छ। सभामुखले विभागीय मन्त्रीसँगको परामर्शमा संकल्प प्रस्ताव छलफलका लागि अघि बढाउन सक्ने व्यवस्था छ।
यसमा फेरि कतिजनाले साइन गरे, यो संकल्प प्रस्तावमा कतिको समर्थन छ भन्ने कुराको अर्थ हुँदैन, समर्थन छ कि छैन भन्ने कुराको अर्थ हुँदैन। एकल प्रस्ताव पनि संकल्प प्रस्ताव हुन सक्छ। अनि र त्यहाँ संकल्प प्रस्तावमा छलफल हुँदाको दिन चाहिँ जति धेरै सांसदहरू बोल्नुहुन्छ, यसको पक्षमा जनमत बनाउनुहुन्छ, विचार राख्नुहुन्छ, त्यो उहाँहरूको विचार चाहिँ अर्थपूर्ण हुन्छ र त्यो संकल्प प्रस्ताव पारित भयो भने अनि कानुन छ र मान्य हुन्छ।
प्रतिनिधि सभा नियमावलीको नियम 83 मा संकल्प प्रस्ताव दर्ता गर्न सकिने व्यवस्था छ। नियमावलीमा प्रस्तावबाट सरकारलाई राय वा सिफारिस दिन तथा सरकारको नीतिको समर्थन वा विरोध प्रकट गर्ने र कुनै सन्देश वा निर्देशन दिन सकिने व्यवस्था छ। संकल्प प्रस्ताव सदनले स्वीकृत गर्नुपर्ने र स्वीकृत भएपछि सदनले मन्त्री परिषदलाई दिने व्यवस्था छ। मन्त्री परिषदले कार्यान्वयन गरेपछि सदनलाई जानकारी दिनुपर्ने व्यवस्था नियमावलीले गरेको छ। इमेज समाचारका लागि क्यामेरा पर्सन दिलीप पोखरेलका साथ अक्कल कुँवर, काठमाडौँ।
For more news and updates, subscribe, like and follow